यहाँलाई स्वागत छ। म कृष्ण अर्याल। आज म कक्षा 9 को गणित विषय अन्तर्गत रचना भन्ने पाठमा रहेर समानान्तर चतुर्भुजको रचना कसरी गर्ने भन्ने तपाईलाई सिकाउन गइरहेको छु। ल अब लागौँ है त आजको कक्षातर्फ। ल आजको पाठ सुरु गरौँ। आजको पाठको शीर्षक समानान्तर चतुर्भुजको रचना। सर्वप्रथम समानान्तर चतुर्भुज भनेको के हो त, यसको परिभाषा जान्न जरुरी छ। त्यस पछाडि हामी कसरी समानान्तर चतुर्भुजको रचना गर्ने भन्ने बारेमा सिक्छौँ। समानान्तर चतुर्भुज भनेको यस्तो किसिमको चतुर्भुज हो। र चतुर्भुज ड्र गरौँ, PQRS एउटा चतुर्भुज भयो। यदि यसका सम्मुख भुजाहरू समानान्तर र बराबर पनि छन् भने यस्तो किसिमको चतुर्भुजलाई हामी समानान्तर चतुर्भुज भन्छौँ। समानान्तर चतुर्भुजमा यसका सम्मुख कोणहरू पनि बराबर हुन्छन्। Angle P equals angle R, angle Q equals to angle S पनि हुन्छ। यी भए समानान्तर चतुर्भुजका गुणहरू। के हुने रहेछन् त? Opposite sides PQ is equal and parallel to SR हुने भयो। त्यसै गरेर PS is equal and parallel to QR हुने भयो। अनि angle P equals to angle R हुने भयो, angle Q equals to angle S हुने भयो। र अर्को एउटा इम्पोर्टेन्ट प्रोपर्टी भनेको यसका विकर्णहरू एक आपसमा समद्विभाजित हुन्छन्। Diagonals of parallelogram bisect each other भनेको डायगोनल PR र SQ को कमन मिड पोइन्ट हुन्छ अरे O, PO equals to OR हुने भयो। त्यसै गरी SO equals to OQ पनि हुन्छ। PO equals to OR, SO equal to OQ। यी सबै प्रोपर्टी होल्ड गरेको यी सबै प्रोपर्टी होल्ड गरेको क्वाड्रिलेटरल चाहिँ समानान्तर चतुर्भुज हुन्छ, बुझिन्छ है। अब त्यस पछाडि समानान्तर चतुर्भुजको रचना कसरी गर्ने त? समानान्तर चतुर्भुज रचना गर्दा हामीले भिन्न अवस्थामा रचना गर्नुपर्ने हुन्छ। त्यसमध्ये पहिलो अवस्था छ आसन्न दुईवटा भुजा र तिनीहरू बीचको कोण दिएको अवस्थामा समानान्तर चतुर्भुज कसरी रचना गर्ने त? मानौ हामीलाई दिएको छ एउटा भुजा PQ 6.2 centimetre भनेर दिएको छ, अर्को भुजा QR 4.5 centimetre र यी दुई बीचको कोण angle PQR equals to 120 degree दिएको छ भने यस्तो अवस्थामा समानान्तर चतुर्भुज कसरी ड्र गर्ने त? सबैभन्दा पहिला रफ स्केच गरौँ। खेसरा रफ स्केच PQ भन्ने यहाँनिर एउटा लाइन भयो 6.2, Qमा 120 को एङ्गल बन्यो यसरी 120 डिग्री। त्यस पछाडि QR 4.5 यहाँनिर हामी काटौँ, 4.5 पोइन्ट R भयो। त्यस पछाडि आरबाट यतातिर S भन्ने पोइन्ट R काट्यो, आरबाट एसमा 6.2 अनि पीबाट एसमा 4.5। यो चाहिँ रफ स्केच हामी यसरी ड्र गर्छौँ भनेको। अब यसलाई फेर गरेर देखाउँछु म। ल अब सबैभन्दा पहिला PQ equals to 6.2 centimetre यो बराबरको लाइन खिच्यौँ यहाँनिर 6.2। 6.2 भयो। यसलाई नाम दियौँ PQ। अब हामीले क्यूमा 120 डिग्रीको एङ्गल बनाउनु छ। कम्पास लियौँ यसरी। अब यहाँनिर यसरी काटौँ, यो हाम्रो 60 डिग्री हुने भयो। त्यसै गरी यहाँबाट काटौँ, यो हाम्रो 120 डिग्री हुने भयो। यसलाई अब स्केलले जोडौँ। यसरी यो भुजालाई यहाँनिर एक्स भनेर नाम दियौँ। अब हामीलाई यहाँनिर रफ स्केचमा दिएको छ QR 4.5, त्यसैले स्केलमा 4.5 सेन्टिमिटरको आर्क लियौँ यसरी, यहाँबाट 4.5 यहाँनिर हुने भयो।
यो आर्कले क्यूबाट यसरी काटौँ। यो काटेको हाम्रो पोइन्ट चाहिँ आर हुने भयो। अब हामीलाई एस पोइन्ट खोज्नु छ यतातिर, त्यसैले आरबाट PQ बराबरको भुजा यता खिचौँ र पीबाट QR बराबरको भुजा यहाँनिर खिचौँ। त्यसको लागि मैले पहिला PQ लाई नाप्छु यहाँनिर यसरी। यसरी नापिसके पछाडि यो आर्कले आरमा राखेर यतापट्टि यसरी खिचौँ। अब फेरि QR बराबरको एउटा आर्क लिन्छु म। यो आर्कले पीबाट यसरी यहाँनिर खिचेँ। यसरी काटिएको यो बिन्दुलाई एस नाम दिउँ र अब SR अनि SP लाई जोडौँ। पहिला SP जोडेँ मैले यसरी, त्यस पछाडि SR जोडौँ यसरी, SR जोडेँ मैले। यसरी प्राप्त भएको चतुर्भुज हामीलाई चाहिएको चतुर्भुज हुन आउँछ, जहाँ PQ भुजा 6.2 सेन्टिमिटर, QR 4.5 centimetre भनेर दिएको छ। र हामीले यसरी बनाइसके पछाडि छाया पारेर देखाउन सक्छौँ, जहाँ चाहिएको चतुर्भुज, चाहिएको समानान्तर चतुर्भुज भनौँ, सच त प्यारालोग्राम कुन हो त PQRS हो। यो भयो पहिलो तरिका। अब दोस्रो तरिकातिर लागौँ। अब दोस्रो अवस्था, दुईवटा आसन्न भुजाहरू र एउटा विकर्णको नाप दिएको अवस्थामा समानान्तर चतुर्भुज कसरी ड्र गर्ने त? एउटा कुनै नाप ल्याउँ। हामीलाई MN भन्ने साइड 5 सेन्टिमिटर दिएको छ, त्यसैगरी NO भन्ने साइड 3.8 सेन्टिमिटर दिएको छ र MO विकर्ण 6 सेन्टिमिटर दिएको अवस्थामा समानान्तर चतुर्भुज MNOP रचना गर्नुहोस् भनेर हामीलाई कुनै एउटा आँकडा दिएको छ। अब यसलाई कसरी ड्र गर्ने त? सबैभन्दा पहिला रफ स्केच गरौँ। यहाँनिर खेसरा तयार पारौँ, जुन हाम्रै रिफरेन्सको लागि हो, आफूलाई सजिलो हुन्छ। MN भन्ने हामीलाई दिएको छ 5 सेन्टिमिटर, NO दिएको छ 3.8। यहाँनिर NO draw गरेँ मैले, NO 3.8 centimetre भयो। यतातिर M राखेँ, M 5 centimetre भयो। अनि हामीलाई MO दिएको छ यसरी, MO 6 centimetre भयो। त्यस पछाडि P खोज्नु छ। P खोज्नलाई यहाँबाट 3.8, यहाँबाट 5, यो 5 सेन्टिमिटर, यो चाहिँ 3.8 सेन्टिमिटर, यो P भइहाल्यो। अब यो रफ स्केचको आधारमा हामीले फेयर स्केच बनाउन जरुरी छ। त्यसका लागि अब आवश्यक सामग्रीहरू ल्याउँ। स्केल ल्याउँ। स्केलको सहायताले NO equals to 3.8 centimetre बराबरको एउटा लाइन खिचौँ। यहाँनिर 3.8 नाम दिउँ NO भनेर। अब त्यस पछाडि हामीलाई P भन्ने पोइन्ट पत्ता लगाउनु छ, हामीलाई M भन्ने पोइन्ट पत्ता लगाउनु छ। त्यसो भएको हुनाले Oबाट 6 सेन्टिमिटर र Nबाट 5 सेन्टिमिटरको आर्क लियौँ। यसरी कम्पासले स्केलमा हामी नापेर 6 सेन्टिमिटरको आर्क लियौँ यहाँनिर र Oबाट यहाँनिर 6 सेन्टिमिटर यसरी काटौँ। त्यसै गरी Nबाट 5 सेन्टिमिटर, 5 सेन्टिमिटरको आर्क लियौँ यहाँनिर, यसरी काटौँ। यसरी आएको यो पोइन्ट चाहिँ हाम्रो M भन्ने पोइन्ट हुन्छ। अब एमलाई एन र ओसँग जोडौँ, भयो। अब हामीलाई P भन्ने पोइन्ट पत्ता लगाउनु छ। पहिला यसको मान लेखौँ 3.8 सेन्टिमिटर, यो चाहिँ 5 सेन्टिमिटर, यो चाहिँ 6 सेन्टिमिटर छ। अब हामीले P पत्ता लगाउनको लागि ओबाट पनि यो MN बराबरको आर्कले यता काट्छौँ।
त्यसको लागि MN नापौँ पहिला 5 सेन्टिमिटर, यहाँबाट यसरी काटौँ। त्यस पछाडि अब NO बराबरको आर्क लिएर यहाँनिर हामीले M बाट पनि यसरी नै यहाँनिर काट्छौँ, किनभने समानान्तर चतुर्भुजका सम्मुख भुजाहरू बराबर हुनुपर्छ। अब यसरी आएको यो पोइन्ट चाहिँ हाम्रो P point हुन्छ। अब P लाई O र M सँग जोडौँ यसरी। यसरी हामीले प्राप्त गरेको समानान्तर चतुर्भुज चाहिएको चतुर्भुज हुन्छ। यो चाहिँ 5 सेन्टिमिटर, यो चाहिँ 3.8 सेन्टिमिटर भयो। यसलाई हामी सेडिङ गरेर देखाउन सक्छौँ। जहाँ चाहिएको सच अर्थात् प्यारलोग्राम MNOPO, MNOP is the required parallelogram. आजको कक्षा म यतिमै टुङ्ग्याउन चाहन्छु। अब अन्त्यमा तपाईलाई केही प्रश्नहरू गृह कार्यको रूपमा छोडेर जाँदैछु। गृह कार्यको लागि प्रश्नहरू छन्। निम्न अवस्थामा समानान्तर चतुर्भुजको रचना गर्नुहोस्। पहिलो, समानान्तर चतुर्भुज ABCD जसमा भुजा BC equals to 5 centimeter, angle BCD 120 degree र CD equals to 4.8 centimeter छ। र दोस्रो अवस्था, समानान्तर चतुर्भुज PQRS जसमा भुजा PQ 4.3 centimeter, PS 4 centimeter र विकर्ण डायगोनल PR 6.8 centimeter छ। यी प्रश्नहरू तपाईको गृह कार्यको रूपमा छोडेर जाँदै म आजको कक्षा यहीँ विसर्जन गर्न चाहन्छु। यदि तपाईहरूलाई केही जिज्ञासाहरू छन् भने हामीलाई पत्रचार गर्न नभुल्नुहोला। हामी तपाईको जिज्ञासाको समाधान गर्ने प्रयास गर्नेछौँ। र जाँदा जाँदै हामीलाई पत्रचार गर्ने ठेगाना हो learning@deerwalk.edu.np। हस्त, धन्यवाद।